कुनै पनि चिजबाट सम्पत्ति निर्माण गर्दा तपाईँलाई असम्भव काम गरिरहनु भएको जस्तो लाग्न सक्छ, तर त्यहाँ अनगिन्ती सर्वनिर्मित करोडपतिहरू छन् जसले यो गर्न सकिन्छ भनेर प्रभाषित गरेका छन्, प्रमाणित गरेका छन्। रणनीति र अनुशासन र कडा परिश्रम, लचिलो र स्मार्टनेसले आफ्नोले उनीहरू करोडपति बनेका छन्। यो पाँचवटा टिप्स छन्। करोडपतिहरू आफ्नो सम्पत्ति निर्माण गर्न रुल्स फलो गर्छन्। त्यो रुल्सहरू यस्ता छन्, म जुन भन्ने आज हजुरहरूलाई भन्न जाँदैछु पाँचवटा रुल्स हो जुन हजुरले फलो गरेर त्यसमा कार्य गर्न सक्नुहुन्छ। पहिलो नम्बरमा छ सही मानसिकतासँग सुरु गर्नुहोस्। आफ्नो मेन्टालिटी, मानसिकता सबै कुरा हो। जब यो तपाईँको सम्पत्ति निर्माण गर्न आउँछ, तपाईँसँग सुरुदेखि नै सही मानसिकता हुन आवश्यक छ, किनकि तपाईँले आफ्नो व्यवहारलाई छाटघाट गर्न, नयाँ तरिकाहरू सिक्न र तपाईँले सम्मान गर्न सक्ने कुनै पनि चुनौतीको बावजुद बढ्नुपर्छ। यो जब तपाईँसँग वृद्धि मानसिकता हुन्छ, मानसिकताको वृद्धि हुन्छ, तपाईँले असफलतालाई सिक्न अवसरको रूपमा देख्नुहुनेछ। तपाईँले उत्प्रेरित राख्न मद्दतको लागि तपाईँले सफलताको कल्पना आवश्यक छ। तपाईँले आफ्नो सम्पत्ति निर्माण लक्ष्यसँग पङ्क्तिबद्ध रहनको लागि अत्याधिक खर्चलाई होइन भन्न आवश्यक छ। जब तपाईँ लक्ष्य स्पष्ट छ र तपाईँको लक्ष्य पछाडि बलियो किन छ, यसले तपाईँले परिणाममा केन्द्रित रहेर मद्दत गर्छ। Take a calculated risk. दोस्रो नम्बरमा छ गणन गरिएको जोखिमहरू लिनुहोस्। सेल्फ मेड करोडपतिहरू प्राय जोखिमहरू लिने हुन्छन्, तर तिनीहरूको जोखिम गणन र राम्रोसँग अनुसन्धान गरिन्छ। तिनीहरू जोखिमहरूलाई मूल्याङ्कन गरेर विभिन्न परिस्थितिहरू दृश्यको लागि योजना बनाउँछ। धनको निर्माण गर्दा जोखिम लिनु अवसर आवश्यक हुन्छ, तर आफूले सम्हाल्न सक्नुभन्दा बढी जोखिम लिनु पनि राम्रो होइन। आफूले जति सक्नुपर्छ, जहाँसम्म लिमिटेसन छ त्यत्तिकै जोखिम लिनुपर्छ। त्यसैले तयार रहनुहोस् र तपाईँले लिइरहेको जोखिमहरू लिनुहोस्। पैसा लगानी गर्दा तेस्रो नम्बरमा छ master money management. Master पैसा व्यवस्थापन पनि गर्न जान्न सिक्नुपर्छ। धेरै पैसा हुनु एउटा कुरा हो, तर धनको लागि स्मार्ट पैसा व्यवस्थापन कौशल चाहिन्छ। तपाईँले प्रत्येक रुपैयाँको बजेट र ट्र्याक गर्न आवश्यक छ। मिलियन र त्यसभन्दा माथिको सम्पत्ति निर्माण गर्न बचत र लगानीलाई प्राथमिकता दिनुपर्छ। खराब ऋणहरूबाट बच्नुहोस् र आफ्नो सम्पत्ति जोगाउन र सम्पत्ति प्राप्त गर्नमा ध्यान केन्द्रित गर्नुहोस्। चौथो नम्बरमा छ focus on multiple income streams. धेरै आय स्ट्रिमहरू फोकस गर्नुहोस्। यो होइन कि एउटै कुनै बिजनेस छ त्यसैमा भर पर्नु। त्यस्तो कुनै पनि करोडपति छैन कि एउटै बिजनेसमा भर परेको छन्। यहाँ लाखौँ उदाहरणहरू छन्, लाखौँ बिजनेसम्यानहरूको नाम सुन्नुभयो होला। धेरै कुरामा र धेरै प्रोडक्सनहरूमा धेरै थोकमा हात हालेको हुन्छन्। आफ्नो सम्पत्ति निर्माण गर्न आम्दानीको एउटा सित्तमा एउटा त्यसमै पर्नु भनेको जोखिमपूर्ण छ। एउटै काममा भर पर्नु भनेको एकदमै जोखिमपूर्ण हो। करोडपतिहरू समयसँगै धन वृद्धि र गर्ने आफ्नो व्यवसायलाई विविधता मापन गर्छन्। स्टक र ब्यान्डमा लगानी गर्ने, घर जग्गामा लगानी गर्ने, स्टकमा लगानी गर्ने, उत्पादनहरूमा लगानी गर्ने या मार्केट ठुल्ठुला मार्केटमा बेच्ने, किनबेच गर्नमा लगानी गर्ने। तपाईँले बनाउनु भएको कुनै पनि पैसाको दुई गुणा सम्पत्ति बढाउन पुनः लगानी गर्न सकिन्छ। यदि हजुरले पैसाबाट नै पैसा कमाइन्छ, पैसाको लागि समय व्यापार गर्नुको सट्टा स्केलसम्म बिजनेस गर्नु हो। पैसालाई युज गर्न सही तरिका जान्नुपर्छ। पाँचौँ नम्बरमा छ नेटवर्क बनाउनुहोस् र सल्लाहकार खोज्नुहोस्। होइन, सफल व्यक्तिहरू सम्बन्ध र सल्लाहको मूल्य बुझ्छ। तपाईँको विकासलाई प्रोत्साहन गर्ने मानिसहरूसँग आफैलाई घेर्नुहोस्, मेन्टोरबाट सिक्नुहोस्, कहाँबाट के सिक्न मिल्छ जहाँ गएर त्यहाँबाट सिक्नुहोस्। जसले पनि पहिले नै तपाईँलाई प्राप्त गर्न सेट गर्नेको लक्ष्यहरू हासिल गरिसकेका छन्। प्राय विफल आफ्नो सफलताको धेरै श्रेय सल्लाहकारहरूलाई दिन्छन्। जुन मान्छे सफलहरू हुन्छन् त्यो मान्छेहरू आफ्नो सफलताको धेरै श्रेय सल्लाहकारहरूलाई दिन्छन्। त्यही विगतको सालमा हजुरले हेर्न सक्नुहुन्छ, राजाहरूको पालामा सल्लाहकारहरू हुन्थे, ठुल्ठुला विद्वानहरू सल्लाहकारको रूपमा हुन्थे, पण्डितहरू पनि, ठुल्ठुला पण्डितहरू पनि सल्लाहकारको रूपमा हुन्थ्यो। त्यही भएर सल्लाहकारहरू राख्नुपर्छ, उहाँहरूलाई श्रेय पनि दिनुपर्छ, जसले उनको करियरलाई बाटोमा मार्गदर्शन गर्न मद्दत गर्छ। अरूको सहयोगमा आफ्नो सम्पत्ति निर्माण गर्न तपाईँको लक्ष्यलाई गति दिन्छ। याद गर्नुहोस् कि धनी बन्न कुनै रातोरात हुँदैन।
यो प्रक्रिया विश्वास गर्ने, ध्यान केन्द्रित रहन महत्त्वपूर्ण छ। चिजहरूमा योजना अनुसार नजाँदा पनि तपाईले उत्प्रेरित रहन मद्दत गर्ने बाटोमा साना जितहरू मनाउन नबिर्सनुहोस् र असफलता र चुनौतीहरू मार्फत धकेल्नुहोस्, आफूलाई पुस गर्नुहोस्। तल्लो रेखा यो हो कि धनको लागि बाटो एक बम्पी सवारी हुन सक्छ, तर यो सम्भव यदि तपाईँ सिक्न र कारबाही गर्न दृढ हुनुहुन्छ भने। तपाईँको मानसिकता गर्नदेखि पैसा व्यवस्थापनसम्म हासिल गर्ने यी पाठहरू तपाईँलाई धेरै नै सहयोग गर्छ। सफलताको लागि रोड म्याप बनाउनुहोस् र त्यसमा लागि पर्नुहोस्। हस्त, नमस्ते। कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनुहोला।